कुनै समय चर्चाको शिखरमा पुगेका अभिनेता आर्यन सिग्देललाई नेपाली चलचित्र क्षेत्रमा स्थापित गराउने श्रेय रेखा थापालाई नै जान्छ। किस्मत चलचित्र मार्फत नेपाली चलचित्र क्षेत्रमा डेब्यू गरेका आर्यन र रेखाको जोडी पहिलो चलचित्रबाट नै निकै रुचाइयो। यी दुईले किस्मत पश्चात हिफाजत र कसले चोर्यो मेरो मन चलचित्रमा काम गरे। यी तीन चलचित्रसम्म आइपुग्दा दर्शकले यो जोडीलाई निकै रुचाए। दुवैको जोडीलाई दर्शकले अरू चलचित्रमा हेर्न चाहे, तर चलचित्रमा सफलता हासिल गर्दै गएपछि दुवैमा स्टारडमको घमण्ड बढ्दै गयो। रेखा बिना पनि म सुपरहिट हुन्छु भन्ने घमण्डको कारण आर्यन उचालिए भने रेखा मैले आर्यनलाई नै यो क्षेत्रमा ल्याएको हो भन्ने दम्भका कारण रेखाले बाटो फेरिन्। चुलिएको घमण्डको कारण दुईजना दुई ध्रुवतर्फ मोडिए। एकअर्काको मुख हेर्नसम्म आवश्यक नठानेका यी दुई 7 वर्षपछि एकअर्काको अङ्गालोमा बाँधिए। मुस्कुराउँदै नयाँ चलचित्रमा एकसाथ काम गर्नको लागि तयार भए। पछिल्लो केही समयबाट आर्यनसँग चलचित्र गर्न सक्ने बताउँदै आएकी रेखाको कुरा अन्तत सार्थक भयो। रेखा फिल्म्सको नयाँ चलचित्र रुद्रप्रियामा यी दुई एकसाथ देखिने भए। आर्यन चलचित्रमा प्रवेश गर्दा अगाडि भनिएका अर्पण थापा र सुदर्शन थापा चलचित्रबाट बाहिरिए। यी दुई केका लागि बाहिरिए त्यो कि रेखालाई थाहा होला कि यी दुईलाई नै। अब चर्चा गरौँ रेखा र आर्यनलाई किन एकअर्काको साथ चाहियो भन्ने विषयमा। यी दुईलाई एकै चलचित्रमा देखिनको लागि धेरै कुराले महत्त्वपूर्ण भूमिका खेलेको छ। जुन स्टारडमको घमण्डको कारणले यी दुई छुटिएका थिए, त्यो स्टारडमले बिस्तारै काम गर्न छाडिसकेको छ। आर्यनको स्टारडमको खस्कदो कुराको प्रमाण पछिल्लो लामो समयबाट चलचित्रविहीन बन्नुबाट प्रष्ट हुन्छ। त्यस्तै एक्लै चलचित्र चलाउन सक्छु भन्ने रेखाको घमण्ड पनि बिस्तारै सुस्ताउँदै गएको छ। आर्यन विगत 2 वर्षदेखि चलेका छैनन् भने रेखाका चलचित्रले पनि वाहवाही बटुल्न सकेका छैनन्। आफ्नो खस्कदो क्रेजलाई उकास्न दुवैलाई एकअर्काको साथ आवश्यक देखिएको छ। दुवैले एकअर्काको हात समातेर अगाडि बढ्दा दुवैलाई प्रष्ट फाइदा हुने देखिन्छ। 7 वर्ष अगाडि दर्शकको नजरमा लोकप्रिय हुँदै गर्दा टुटेको जोडी 7 वर्षपछि दर्शकले हेर्न पाउँदा पक्कै पनि चलचित्र क्षेत्रको लागि केही फाइदा नै हुनेछ।